हेलो हेलो, नमस्कार। Once again welcome back to my YouTube channel. Nitu घलेको YouTube च्यानलमा यहाँहरू सबैजना धेरै धेरै स्वागत छ। आज चाहिँ साथीहरू म छु हाम्रो स्कुलको लाइब्रेरी हलभित्र। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो कक्षा 10 का विद्यार्थी नानीबाबुहरूबाट निर्मित यो प्रतियोगितामा भाग लिन गइरहेका छन्। आज चाहिँ हाम्रो गुर्बाकोट नगरपालिकामा के अरे रहेका प्रत्येक वडामा रहेका माध्यमिक विद्यालय अन्तर्गत साइन्स एक्जिबिसन प्रतियोगितामा चाहिँ भाग लिनको लागि हाम्रो नानीबाबुहरूले यसरी मेहनत गरेर सस्टेनेबल मोडल सिटीको एउटा रूप निर्माण गर्नुभएको छ। विभिन्न किसिमका कलर पेपर, चार्ट पेपरहरूको युज गरेर। ल, यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ टिमवर्क मध्येमा एकजना स्टुडेन्ट। ल, उहाँले चाहिँ आफ्नो यो बनाएको कलाको बारेमा परिचय दिन गइराख्नु भएको छ। ल।
Hello guys, I am Vivek Vik. चाहिँ हामीले एउटा ग्रुपले मिलेर चाहिँ हामीले सस्टेनेबल मोडर्न सिटी बनाएका छौँ। यो चाहिँ हाम्रो बडाखोली साइन्स एक्जिबिसन कम्पिटिसनको लागि बनाएको हो। यसमा चाहिँ हामीले देख्न सक्नुहुन्छ हजुरहरूले, सस्टेनेबल मोडल सिटी रहेको छ। यहाँको हाम्रो प्रवेशद्वार रहेको छ। यहाँबाट ठ्याक्क यहाँ साइड साइडमा बिरुवाहरू पनि लगेको छ बिचमा, जसले गर्दा एकदम वातावरण प्रदूषणलाई कम गर्छ।
एकदम।
यतापट्टि हेर्ने हो भने चाहिँ हाम्रो वाइन मिल रहेको छ। अनि यो उद्योग रहेको छ। उद्योगले रिड्युस गरे, के गरे?
प्रोड्युस।
प्रोड्युस गरेको चाहिँ कार्बन डाइअक्साइडलाई चाहिँ यसले चाहिँ रिड्युस गर्ने काम गर्छ। त्यसको लागि हामीले चाहिँ यो लगाएका छौँ। यहाँ चाहिँ अझै बाटोहरू बन्दैछ, त्यो चाहिँ हामीले पछि देखाउँला। यहाँ चाहिँ हाम्रो फुलहरू, के भन्छ, बिरुवाहरू रहेका छन्। यतापट्टि हेर्नुहुन्छ भने हस्पिटल रहेको छ हाम्रो। हस्पिटलको प्रत्येक घरहरूमा चाहिँ हामीले सोलर प्यानल लगाएका छौँ। यसले चाहिँ वैकल्पिक ऊर्जालाई थप मद्दत गर्दछ। नवीकरणीय ऊर्जाको स्रोतलाई चाहिँ एकदम थप, के भन्छ, प्रयोग गर्दछ। यता चाहिँ हाम्रो चिल्ड्रेन पार्क रहेको छ, जहाँ बच्चा बच्ची आएर खेल्न सक्छ नि। हाम्रो यहाँ सिटहरू रहेको छ, यहाँ के भन्छ पिङहरू रहेको छ, सिप्लेट रहेको छ। यहाँ चाहिँ हाम्रो फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ फोहोर मलाई भन्ने एउटा डस्टबिन पनि रहेको छ।
Yes, very good, well done.
यहाँ चाहिँ गाडीहरू पनि रहेको छ। यो चाहिँ एकदम इलेक्ट्रिक गाडी हो। यसले चाहिँ वातावरण प्रदूषण पनि कम गर्छ र अनि पेट्रोलियम पदार्थ पनि बचत गर्दछ।
Yes, very good.
Super market रहेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले। के हो यो? के हो रहेको छ। यो चाहिँ हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क हो, जहाँ चाहिँ मानिसहरूले पैसाहरू बचत गर्न सक्छन्। त्यसको लागि सुविधा सम्पन्न रहेको छ।
यस, सुविधा सम्पन्न।
हाम्रो मुख्य गराउनुको मुख्य कन्सेप्ट भनेको चाहिँ हाम्रो देश यस्तो परिकल्पना गर्नु, एउटा सुन्दर नेपालको परिकल्पना गर्न सक्छौँ, जहाँ चाहिँ वातावरण प्रदूषण रहित हुन्छ। हाम्रो टिमले चाहिँ मिलेर चाहिँ यतिसम्म हाम्रो कला बुद्धि जति भ्याएको त्यति गराएका छौँ। र हामीले यो बनाएको चाहिँ हाम्रो सल्ले म्यामको, के भन्छ, अन्डरमा बनाएको हो।
गाइडलाइनमा।
गाइडमा बनाएको हो। चाहिँ हामीले चाहिँ कम्पिटिसनमा गएर कुनै न कुनै पोजिसन लिने होप राखेका छौँ।
यस, ल, best of luck all of you. Nice, lovely. केही न केही पोजिसन चाहिँ आउँछ, I think so. Lovely, lovely. यहाँ चाहिँ टिमवर्क गर्ने विद्यार्थी नानी बाबुहरूलाई देख्न सक्नुहुन्छ हजुरहरूले। ल, best of luck all of you once again.
ल, यहाँ चाहिँ हाम्रो साइन्स एक्जिबिसन प्रतियोगितामा विद्यार्थीहरूलाई भाग लिनको लागि प्रोत्साहन तथा यो सामग्री निर्माण गर्नको लागि हेल्प गर्नुहुने, गाइड दिनुहुने रेस्पेक्टेड म्याम चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो Salina Malla ma'am. Best of luck तपाईँलाई पनि है म्याम। अब बनाउनलाई चाहिँ बनाइयो, एक्जिबिसनमा लग्दाखेरि कसरी लग्ने भन्ने कुरामा चाहिँ छलफल भइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो स्कुलको प्रधानाध्यापकज्यू पनि आइसक्नु भएको छ विद्यार्थीहरूलाई कसरी लग्न सकिन्छ भनेर आइडिया दिनको लागि। ल बाबु हो, फर्स्ट आएर आउनु है, फर्स्ट पोजिसन ल्याउनु होला सबैजनाले। Best of luck. ल bye bye, best of luck. ल सरलाई पनि बेस्ट अफ लक। हजुर, उहाँहरू फेरि हाजिर जवाफमा हो। ल बेस्ट अफ लक है, पोजिसन लिएर आउनु।
ओए, पैसा चाहिँ गर्ला छ फेरि ट्राफीले बिचरा।
अँ।